जीवनमा जति नै पुगिसरी आए तापनि मेहनत गर्नु भन्ने चाहिँ छोड्नु हुँदैन है साथीहरू। Hello guys, welcome back to my video. So आज भने चाहिँ हजुरहरूलाई मैले बारीमा लगेर देखाउँदैछु है। र आज म रोप्नेवाला छु अदुवा है। अनि म चाहिँ यहाँनिर अब खन्दैछु क्या। अस्ति मेरो हस्बेन्ड हुँदाखेरि चाहिँ यो गरा जोतिदिनु भएको थियो। अनि बिहामा चाहिँ खसीहरू काटेको थियो नि त यहाँनिर। अनि सबैजनाले त बारी खुदेर चाम्रो बनाइदिनु भएछ हो। अन्त त्यसको बादमा चाहिँ मैले त्यो ढुङ्गाहरू पनि फ्याँकेर यहाँनिर मजाले खन्दैछु है। अनि यहाँनिर चाहिँ अब मल पनि हाल्नुपर्छ। मल चाहिँ मलाई तलबाट बडाले ल्याइदिनु भएको है। अनि बुहारीको चाहिँ काम मजाले खुलाइदिनुहुन्छ बडाले। अन्त बडालाई पनि thank you मल ल्याइदिनु भएकोमा। अन्त चाहिँ यो ढुङ्गाहरू छ यहाँनिर चाहिँ है। अनि त्यसको बादमा चाहिँ अब मैले सबै खनखान बनाएँ होइन। अनि अब चाहिँ म अदुवा भाँच्नु पर्ने थियो, किनकि यत्रो यत्रो पाना त रोप्दिनँ भनेर मैले चाहिँ यो अदुवा भाँच्दैछु है, सानसानो बनाउँदैछु। अनि त्यसको बादमा चाहिँ अब मैले चाहिँ ड्याङ बनाउनु पर्ने थियो। अब मल हालेर खनेर त मैले रेडी बनाएँ होइन गाइस, तर अब चाहिँ मैले ड्याङ बनाउनु पर्ने थियो। एक्लै छ भने क्या सबै कुरा आफ चाहिँ आफ भइहाल्दो रहेछ क्या। आफूलाई गर्नै पर्छ भन्ने मनबाट भएपछि नि सबै कुरा गर्नु आइहाल्छ साथीहरू है। अनि मन मात्र हुनुपर्छ क्या काम गर्नुको लागि चाहिँ। अनि मैले भट्टाभट भट्टाभट ड्याङहरू पनि बनाएँ। अनि अब चाहिँ छ रोप्नु, त्यो चाहिँ अर्को भिडियोमा है।